हेलो एभ्रिवान, नमस्ते जोडले सबैजनालाई। मैले चाहिँ आज धेरै समयपछि चाहिँ भिडियो लिएर आएको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी नि सन्चै छौँ, म पनि सन्चै छु। सो हामी चाहिँ सिक्लिस जाँदै थियौँ, 5 बजे चाहिँ धमलेबाट हिँडेको थिएँ।
सो साथीहरू, हामी चाहिँ अहिले पोखरा आइसक्यौँ, झरिसक्यौँ अनि एकदम पानी परिरहेको छ। यहाँ निशा यता हेर, ओ यता हेर नि तिमीहरू, अच्छा यता हेर्नु न, एकचोटि हेर्नु न, हेलो गर्नु न, बहिनी हो कि दिदी हो? ल हामी चाहिँ आइसक्यौँ अनि 6जना छौँ हामी। अनि अगाडि देखाइरहेको छु त, रमाइलो बिजोग रमाइलो भइरह हामीलाई। अनि अहिले चाहिँ हामी दिदीको रुमतिर जाँदैछौँ। अनि त्यसपछि हाम्रो मेन आज चाहिँ कहाँ जाँदैछौँ भनेदेखि हामी सिक्लेस जाने भनेर आएको कि, तैपनि हामी पुग्छौँ कि पुग्दैनौँ थाहा छैन साथीहरू। अब यस्तो पानी परिरहेको छ नि त, अब एकैछिनपछि भेट्नेछु। निशा कस्तो लागिरह? ल साथीहरू, हामी चाहिँ अब पोखरादेखि हिँडेको कति बजी आउँछौँ? 7:15 बजी चाहिँ यहाँदेखि हिँडेको, हामी कति बजे पुग्छौँ त म तपाईँहरूलाई अन्तमा देखाउनेछु। हेलो हेलो, ल यता सुप्रिया, कस्तो भएर ए भइरह तपाईँहरूलाई? यो गीतले गर्दा कपिराइट लाग्छ कि, तर यता के भयो कि निशालाई फेरि? खोइ साथीहरू, रमाइलो भइरह साथीहरू। है ए भगवान्, बाटो। ल अहिले चाहिँ हामी के हो कता हो, कहाँ पो आइपुग्यौँ। अब चाहिँ हामी यो पुलबाट चाहिँ जान लागेको, अनि गाडी चाहिँ पारी जान्छ, हामी चाहिँ यहाँदेखि हिँडेर जान लागेको। हेर हेर्नु दिदी कस्तो भइरह। ओए छिटो झरा केटी हो जम्मै, let's go. म त लान्न हिँड्नु। भिडियो बना देखिएको छैन साथीहरू, यस्तो छ कि आमामा यो कट हुन्छ। ल हामी चाहिँ यहाँ पुलमा हो, अब यहाँदेखि चाहिँ हामी हिँडेर जानुपर्छ। केही देखेकै छैन कि, एकदम मुसु लगाइरहेको छ नि त, डरै लाग्दो है। हेर्नु न कति टाढा छ तल, भएन कि। ल है यता नानीहरू तरुनीहरू खोइ अरू खोइ त त्यो दुईजना झन् पछाडि रहेछ त। ल हिँड्नु हिँड्नु, फोटो खिच्ने भने खिच्नुभयो? ओ my God साथीहरू हेर्न सक्नुहुन्छ कति अर्को पुल छ। हामी चाहिँ अब जान्छौँ। केही देखेन साथीहरू हुस्सुले। सो साथीहरू हामी चाहिँ अहिले अब जाँदैछौँ गाडीतिर, गाडीतर्फ। अनि देखाउँछु नि किन राम्री राम्री मुयाहरू छ है यता, तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूलाई कुन मनपर्छ भन्नु होला है, कुन मनपर्छ भन्नु होला। खोइ निशा, निशा अर्को बहिनी के हो के हो, गर्मी नि भयो जाडो नि भयो है, झ्याउ लाग्दो यस्तो बाटो। भोक लागिसक्यो। माया छैन होला र निशा के भयो के? ज्यानै दिने सानोको माया छैन होला र, ज्यानै दिने सानोको माया छैन होला र।
हामी चाहिँ ठ्याक्कै 10:30 बजे आइपुग्यौँ कि भने बस्ने हो।
हेलो साथीहरू, हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ फाइनली सिक्लेस।
फाइनल्ली सिक्लेस भन न आफूलाई
हामी चाहिँ जाँदैछौँ 20 मिनटको उकालोमा, सबैजना आफ्नो आफ्नो झोला बोकेर। म फर्काउनै जानेन यार।
नि
अनि मलाई मात्रै देखातिर सत्ता पनि। अनि हामी चाहिँ यता,
म चाहिँ भन न आज के बोके तिमीले त्यहाँ ड्रेस?
मेरो यहाँ चाहिँ लुगा छ गाइस।
होला
कान बोकेछु, भुजा छु राखेछु।
छेउमाको के छ?
ए मेरो त केही छैन भाइ, कपडा क्षमा त आफ्नो झोलामा केही बोक्नु
ल फाइनली हामी चाहिँ आइसक्यौँ। अब चाहिँ माथि डाँडामा जाँदैछौँ। म सिक्लेस चाहिँ कोरी जाने बेला यही बाटो हुँदै चाहिँ गएको हो कि, तै पनि यहाँ चाहिँ भिजिट गरेको थिएन नि त। अब हेरौँ के हुन्छ कसो हुन्छ। हामी चाहिँ यहाँ आइसक्यौँ फाइनल्ली माथि पार्कमा। ढुसी लागेर केही छैन साथीहरू, जुगा जुगा अथवा छैन छ है साथीहरू। मौसम चाहिँ पानी परिरहेको छ। यता चाहिँ हामी सबै रेडी हुँदैछौँ। म चाहिँ भइसकेको छु साथीहरू। हामी चाहिँ भिडियो बनाउनु लाग्यो। यहाँ बन्द गर्ने कि हेर्नु न, हामीले आफै ड्रेस लिएर आएको हो नि त, त्यही भएर के के हो म त केही बुझ्नै सकिनँ। यस्तो पनि के बनाउने यार, बेकार कति यस्तो
के भनेर हो के? ए यो
खुसी जुगा।
त्यस्तो भन्ने होइन कि के त सिक्लेस आएको मेलैमा घुम्न आएको।
यो चाहिँ पूजाको ग्रुप हो साथीहरू, गइसक्यो। यहाँ यो गाउँ हेर्न सक्नुहुन्छ। ओइ चुप हाल यिनीहरू आउँदैछ। हामी चाहिँ अब लागेको भने जस्तो केही भएन। यस्तो बिजोग भयो कि साथीहरू, सोच्दै नसोचेको बिजोग भयो कि हामीलाई चाहिँ। अब चाहिँ म जिन्दगीमा यो पानी पर्दा चाहिँ कहीँ पनि जाँदिनँ भनेर कसम खान चाहन्छु। कसमै चाहिँ खाँदिनँ, तर खान चाहिँ चाहन्छु।
रमाइलो भयो
हुन्छ हालत यस्तो हाम्रै पखाइ। ए हेर्न सक्नुहुनेछ, गाउँठाउँ त राम्रै छ, तर जुगा त भरे जति भयो भने आउँदो रहेछ यता।
जुगा पनि राम्रै छ। जुगाको भुटुवा खान यता आउनु होला जाडो महिनामा।
हाम्रोतिर नि पाउन त पाउँछ, तर यस्तो बेसी पनि हुँदैन कि गाउँ गाउँमा त है। तर भने जस्तो भएन यो पानी परेर। ए के गर्नु, रहर मेटियो, के गर्नु, गाह्रो छ गाह्रो। अब चाहिँ हामी जान्छौँ पोखरा, पोखरादेखि दमौली।
त्यही भन,
ओइ हेर हेर त बिजोग साथीहरू।
चप्पल पनि चुड्यो, मेरो चप्पल पनि चुड्यो, जुत्ता पनि भिज्यो, लबारले टोकेर आइरह।
ल साथीहरू हामी चाहिँ गएको, अब भने जस्तो केही भएन। म अब जिन्दगीमा आउँदिनँ। यस्तै भयो कि बाटो बिजोग छ बिजोग। हामी चाहिँ यहाँ झर्नामा झरेको साथीहरू, अहिले चाहिँ यहाँ फोटो खिच्ने भनेर हलाउन यत्तिकै केटीहरू बनाउँदै हामी।
सबै उस हालिदिनु ल फोटोहरू।
ओ दिदी बाई, ओ दिदी बाई।
मेरो ब्याग
दिदी हालिदिएँ मैले सबै, केसरीको होइन दिदीकोमा हालिदिएछु, ऊ दिदीकोमा।
होइन यो चिया खानु हुन्छ क्या, लैजाऊ किन दिएको र।
साथीहरू हामी चाहिँ अब पोखरा आइसक्यौँ 5 बजे नै। अनि बाई बाई। यता चाहिँ हामी अनि दिदीहरू चाहिँ झर्नुभयो। अब हामी चाहिँ दमौली जानुपर्छ। यत्रो कपडा बोक्यो। ल ल बाई, ओके।
पछि भेटौँला बाबा।
ल, हामी यस बेला आइपुग्यौँ है। ल, bye bye. Okay, bye bye Kesari मुइया। ल, हामी गयौँ ल।
सो साथीहरू, म चाहिँ अघि नै घर आइपुगेको, घर आएर नुहाइधुवाइ गरेर नै बसेको। अनि आज चाहिँ हाम्रो सिक्लेसको यात्रा चाहिँ पानी र जुगाले बिजोग बनायो। अनि त्यही पनि रमाइलो भयो साथी साथीमा। अनि सो मैले चाहिँ धेरै समयपछि चाहिँ भिडियो लिएर आएको। सो तपाईँहरूलाई कस्तो लाग्यो, त्यही अनुसार कमेन्ट गर्न सक्नुहुनेछ। सो यहाँसम्म हेरिदिनु भएकोमा thank you so much for watching, guys. Bye.